Bombay Steels, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। जगदम्बा सिमेन्ट, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
एमालेमा जनताको बहुदलीय जनवाद परिमार्जनको बहस। मदनको नीतिलाई अघि सारेर पूर्वराष्ट्रपति भण्डारी राजनीतिमा फर्किएपछि जबजमा वक्रदृष्टि, विधान महाधिवेशनको मुखैमा तल्लो तहसम्म ध्रुवीकरण। सवारी लाइसेन्स छाप्न सुरक्षण मुद्रण केन्द्रसँगको समझदारी अलपत्र। नमुना लाइसेन्स बाहेक थप छाप्नै सकेन, मुद्रण भन्छ न कर्मचारी न बजेट, मन्त्री भने आश्वासन बाँडेको बाँडे। खडेरीपछिको पानीले गोडमेल गर्ने बेलामा धान रोप्दै मधेसका किसान, गत वर्षभन्दा एक चौथाई उब्जनी घट्ने चिन्ता, 85% रोपाइँ हुने अनुमान। ट्रम्प र पुटिनबीचको वार्तामा युक्रेन युद्धबारे जुटेन सहमति, आफूलाई सम्झौताकार दाबी गर्ने ट्रम्पका लागि आलास्का यात्रा असफल साबित भएको टिप्पणी। र नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। लामो समयको सुक्खा खडेरीका कारण निकै चिन्तित देखिएका मधेसका किसान पछिल्लो समय पानी परेपछि जोडतोडले रोपाइँमा जोटेका छन्। गोडमेल गर्ने बेलामा धान रोप्न बाध्य किसानमा गत वर्षको तुलनामा एक चौथाई भन्दा बढी उपज घट्ने चिन्ता थपिएको छ। गत वर्ष साउनभित्र 95% रोपाइँ सम्पन्न भइसकेको थियो भने यस वर्ष बढीमा 85% मात्रै रोपाइँ हुने अनुमान छ।
धनुषाको नगराइन नगरपालिका अन्तर्गत यो घोडघाँस गाउँ हो। लामो समयको सुक्खा खडेरीका कारण समस्यामा परेका यहाँका किसान आकाशे पानी परेपछि साउनको अन्तिममा धान रोपाइँ गर्न थालेका छन्। गोडमेल गर्ने बेलामा जोडतोडका साथ धान रोपाइँमा जुटे पनि छिपेको बिउ रोप्न बाध्य किसानमा मेहनत अनुसारको धान उत्पादन नहुने चिन्ता छ।
एहि समयमे रहितै लोक खाद दैत कमौट करैत जितियामे गम्हरा चलि एतै। आब अखन जे है ई पौज बिहान करतै कि नहि करतै, किसान तऽ लागल छी हम रोपऽमे, लेकिन आब हेतै कि नहि हेतै तऽ ऊपर वालेके हाथमे छै।
आब किसान तऽ खेती नहि छोड़ि देतै, करबे करतै। आब उपजे, आब जे उपजै से तऽ उपजा कऽ लोक धरतै कोठीमे। 1 सेर 1 किलो 2 किलो किसान आदमी तऽ करबे करतै, खेती तऽ छोड़तै नहि गृहस्थ लोक।
डिप बोर्डिङ, स्यालो ट्युबवेल, नहर, कुलो, कृषि विद्युतीकरण लगायतका सुविधा रहेको खेतमा यसअघि नै जैनतैन रोपाइँ गरिए पनि पछिल्लो समय लामो अन्तरालपछि आकाशे पानी परेसँगै 2,85,255 हेक्टरमा रोपाइँ भएको हो। कृषि विकास निर्देशनालयका अनुसार मध्य प्रदेशका 8 जिल्लामध्ये सबैभन्दा बढी धान खेती सप्तरीमा हुने गरेको छ। सप्तरीको 68,000 हेक्टरमा धान खेती हुँदै आएको छ भने सबैभन्दा कम रौतहटमा 35,000 हेक्टरमा मात्र धान रोपाइँ हुने गरेको छ। यस वर्ष मध्य प्रदेशमा बढीमा 85% रोपाइँ हुने अनुमान छ। ढिलो रोपाइँका कारण 27% उत्पादन घट्ने अनुमान गरिएको छ।
धान त मुख्य नै बाली भइगयो, अरू बाली हुन सक्ने ठाउँमा पनि हामीले जोड दिएका छौँ र यहाँले भनेको छ 27% जुन प्रक्षेपण गरेको छ त्यहाँ नपुग्नको लागि हामीले चाहिँ अहिले जुन रोपिसकेको, अहिले रोपाइँ भइरहेको र रोपिसकेकोलाई चाहिँ बढीभन्दा बढी उत्पादन दिन चाहिँ मैले भनिहालेँ नि यहाँलाई चाहिँ सिँचाइको व्यवस्थाको लागि हामीले पहल गर्दैछौँ।
सुक्खा र खडेरी प्रभावित क्षेत्रका लागि भूमिगत सिँचाइ सहयोग कार्यक्रम अन्तर्गत प्रदेश सरकारले किसानलाई राहत दिने घोषणा गरेको छ। यसका लागि मधेसका 8 जिल्लाका 24,000 भन्दा बढी किसानले बोर्डिङ जरानका लागि आवेदन दिएका छन्। बोर्डिङका लागि प्रदेश सरकारले 18 करोड बजेट विनियोजन गरे पनि यो रकम भने पर्याप्त छैन।
64-65 करोडको चाहिँ नि यो योजना आउन सक्छ। तथापि त्यति पनि नभए केही न केही मात्रामा हामी राहत उपलब्ध गराउन सक्यौँ भने पनि किसानको लागि ठुलो कुरो हो। यसको लागि चाहिँ नि मैले अर्थ मन्त्रालयमा र मुख्यमन्त्री कार्यालयमा चाहिँ नि पत्रचार गरेको छु बजेट, अझ थप बजेटको लागि। अब थप बजेट आयो भने फेरि चाहिँ थप कार्यहरू हुन्छ। अहिले तत्कालको लागि यो यसबाट नै हामी केही राहत दिने प्रयास गर्छौँ।
गत वर्ष मौसम अनुकूल रहेको र रासायनिक मलको सहज आपूर्ति भएका कारण मधेसमा 14 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। मधेसको कुल 5,42,581 हेक्टर खेतीयोग्य जग्गामध्ये 3,72,645 हेक्टरमा धान रोपाई हुँदै आएको छ। कृषि विकास निर्देशनालयका अनुसार सबैभन्दा बढी बाह्रमा 95% रोपाई भएको छ भने सबैभन्दा कम महोत्तरीमा 61.5% जग्गामा मात्र धान रोपाई भएको हो। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टी फर्किन निषेध गरेको घटनापछि नेकपा एमालेमा नयाँ बहस सुरु भएको छ। पार्टीले 3 दशकदेखि मार्गदर्शक सिद्धान्त मानेको तत्कालीन महासचिव मदन भण्डारीले प्रतिपादन गरेको विचार नै फेर्नुपर्ने बहस सुरु भएको हो। भण्डारीले प्रतिपादन गरेको र पाँचौं महाधिवेशनदेखि एमाले मार्गदर्शक सिद्धान्तका रूपमा अघि बढाएको जनताको बहुदलीय जनवादलाई परिमार्जन गर्ने बहस एमालेमा चलेको हो। पूर्व राष्ट्रपति भण्डारीले एमालेमा फर्किने घोषणा गरेदेखि नै जबजको विकल्पमाथि छलफल सुरु भएको हो। त्यसमा पनि एमालेको भातृ संगठन बौद्धिक परिषदको अनलाइन सर्वेक्षणपछि त जबज थप विवादमा परेको हो। अब अध्यक्ष केपी शर्मा ओलीले जबजका केही राम्रा पक्षलाई समेटेर नयाँ मार्गदर्शक सिद्धान्त अवलम्बन गर्ने तयारी गर्नुभएको छ।
मदनको विचार विद्याको नेतृत्व भन्ने नारासहित पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कन खोजेदेखि नै जनताको बहुदलीय जनवादमाथि एमाले अध्यक्ष केपी शर्मा ओली पक्षको वक्रदृष्टि परेको थियो। भण्डारीले जनताको बहुदलीय जनवाद तत्कालीन महासचिव मदन भण्डारीले प्रतिपादन गरेकाले यसलाई समृद्ध बनाउन आफू राजनीतिमा सक्रिय हुन लागेको बताएपछि नै विवाद बढी घनीभूत भएको हो। अझ पछिल्लो समयमा विद्यालाई पार्टीमा फर्कन पूर्ण निषेध गरेपछि यो विवाद तल्लो तहसम्म पुग्यो। सदस्यता नवीकरण र पार्टी प्रवेशमा निषेध गरेर मात्रै विद्या नरोकिने देखिएपछि ओली पक्षले उहाँले राजनीतिक गर्ने मैदान बनाउन खोज्नु भएको मदन भण्डारी फाउन्डेसनमाथि नै निषेधको राजनीति सुरु गर्नुभएको हो। तर यसपछि पनि मदनको विचार पार्टीको मार्ग निर्देशक सिद्धान्त रहेको र मदन पत्नीको हैसियतले यसमा विद्याको पनि स्वामित्व रहेकाले उनलाई निषेध गर्न नहुने भन्दै तल्लो तहसम्म बहस सुरु भएपछि ओली पक्ष भदौ 20 गतेदेखि सुरु हुने विधान महाधिवेशनमा पार्टीको विचार र मार्ग निर्देशक सिद्धान्त नै परिवर्तन गरेर अगाडि बढ्ने रणनीतिमा लागेको छ। विद्या फेरि सक्रिय राजनीतिमा आउने चर्चा नचल्दासम्म मदनको विचारको असली नेतृत्वकर्ता आफै भएको भन्दै स्वामित्व लिन हानथाप गर्ने नेतृत्व बिस्तारै यसको विपक्षमा उभिन थालेको छ। अहिले एमालेमा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारी पक्षधर नेताहरूबीच यसमा बहस चलिरहेको छ। पार्टीकै भातृ सङ्गठन बुद्धिजीवी परिषदले त सर्वेक्षण नै गरिसकेको छ। यसको प्रतिवेदन सार्वजनिक नभए पनि आगामी विधान महाधिवेशनमा बहस भने हुने भएको छ। ओली पक्षले यसको काउन्टर रणनीति पनि तयार पारिरहेको छ। तर अहिले नै राजनीतिक प्रतिवेदनका विषय बाहिर आउँदा विवाद झन चर्कने भएकाले भित्रभित्रै तयारी चलिरहेको नेताहरूको सक्रियताबाट देखिन्छ। यद्यपि एमालेको प्रचार विभाग प्रमुख समेत रहेका स्थायी समिति सदस्य राजेन्द्र गौतम जबजलाई नै पुरै विस्थापित गर्ने कुनै तयारी नभएको दावी गर्नुहुन्छ।
समाजवादलाई प्रकारान्तरले हामीले के बुझिरहेछौँ भन्दा समृद्ध नेपाल र सुखी नेपाली। त्यसलाई चाहिँ हामीले राष्ट्रिय हिजोको सन्दर्भमा आकाङ्क्षा मात्रै राखेका थियौँ, तर अहिले चाहिँ हामीले समाजवादको चाहिँ प्रकारान्तरले समृद्ध नेपाल र सुखी नेपाली पनि समाजवादको एउटा अभिन्न अङ्ग हो भन्ने कुरा हो भने त्यो पनि एउटा डेस्टिनेसन हो भनेर हामी जानुपर्छ भन्ने कुरा मात्रै गरे हो। यो जबज हटाउने भनेर कसले लिएर आयो?
तत्कालीन अवस्थामा कम्युनिस्ट पार्टीलाई बहुदलीय प्रतिस्पर्धामा उतार्न लिइएको सिद्धान्त जबजमा अब परिमार्जन आवश्यक भएको तर्क पनि छ। अध्यक्ष ओलीले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि बढाउन थालेकाले यसैलाई सार्थक पार्ने गरी जबजमा परिवर्तन गरेर नयाँ सिद्धान्त अवलम्बन गर्ने तयारी पनि छ। विद्या भण्डारी पक्षधर नेताहरूले भने जबज नेपालको मौलिक सिद्धान्त भएकाले यो परिवर्तन गर्न बहस गर्नुको औचित्य नभएको बताइरहेका छन्। बरु उनीहरू भण्डारीलाई पार्टीमा भित्राउने वातावरण बनाउने र जबजलाई अझ विस्तृत बनाउने प्रयासमा छन्। यही साउन 27 र 28 गते धनकुटामा भएको कोशी प्रदेश कमिटिको बैठकमा नेताहरूले भण्डारीलाई एमालेमा प्रवेश गर्न दिनुपर्ने भन्दै नेतृत्वको ध्यानाकर्षण समेत गराएका छन्।
विभिन्न कोणबाट कमिटीका मान्छेहरूले, सदस्यहरूले सोध्न थाले यो विषय चाहिँ यो के हो त भनेर। अब हामीले पनि प्रष्ट रूपमा चाहिँ संविधानमा पनि यो कुरो स्पष्ट नलेखिएको अवस्थामा, पार्टीको विधानमा पनि स्पष्ट नलेखिएको अवस्थामा सबैभन्दा ठुलो चाहिँ अङ्ग भनेको चाहिँ केन्द्रीय कमिटी हो। विधान महाधिवेशनभन्दा पूर्व निर्णय गर्ने अङ्ग भनेको चाहिँ अब विधान महाधिवेशनको बैठक कल गरिसकेको अवस्थामा यो विषयमा विधान महाधिवेशनमा नै घनीभूत ढङ्गले छलफल हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
सचिवालय, पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीबाट एमाले भण्डारीको सक्रिय राजनीतिको बाटोलाई बन्द गरिदिएको विषयलाई लिएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले लिखित रूपमा नोट अफ डिसेन्टका लागि पार्टी अध्यक्ष केपी शर्मा ओली र केन्द्रीय सचिवालयमा पत्र बुझाउन खोजे पनि स्वीकार नगरेको स्रोत बताउँछ। उपाध्यक्षहरू युवराज गेवाली र सुरेन्द्र पाण्डेले भने भण्डारीलाई पार्टी राजनीतिमा रोक्ने निर्णयलाई लिएर लिखित असन्तुष्टि जनाइसकेका छन्। प्रचार विभाग प्रमुख गौतम पनि पार्टीका कतिपय बैठकमा भण्डारीलाई पार्टीमा स्वागत गर्नुपर्ने कुरा उठे पनि यो तर्कसङ्गत नभएको बताउनुहुन्छ।
केन्द्रीय सदस्यहरूको ओपिनियन लिएर केन्द्रीय कमिटीले निर्णय गरेर औपचारिक रूपमा अब यो विषय छलफलको विषय रहँदैन भनेर अपानी समेत जारी गरिसकेका विषय छ। अब कतिपय प्रसङ्गमा कमिटीहरूमा अत्यन्त झिनो आवाजका रूपमा यो गरिनु उचित थिएन, यसलाई यसो गरेको भए के हुन्थ्यो भन्ने ढङ्गले सुझावको रूपमा मात्रै आएको देखिन्छ।
एमाले भदौ 10 गतेभित्र केन्द्रीय कार्यालयमा आइपुग्ने गरी पार्टीको विधान संशोधन प्रस्तावमा सुझाव दिन प्रदेश, जिल्ला र स्थानीय कमिटीहरूमा छलफल चलाएको हो। यही बीचमा भण्डारी पक्षका नेताहरू पनि तत्कालीन महासचिव मदन भण्डारीको 75औं हिरक जयन्ती कमिटी मार्फत देशव्यापी समानान्तर गतिविधि सञ्चालन गर्ने तयारीमा छन्। त्यसका लागि भदौ 5 गतेदेखि मदन भण्डारी फाउन्डेसन मार्फत विद्या समूह देशव्यापी अभियानमा निस्कने तयारीमा जुटेको छ। कुनै बेला पार्टीको मार्ग निर्देशक सिद्धान्तको समेत लिन हानथाप गर्ने, अहिले विद्या राजनीतिमा आउने चर्चासँगै सिद्धान्त परिमार्जनको कुरा गर्नुले आगामी विधान महाधिवेशनसम्ममा नेकपा एमाले राम्रैसँग ध्रुवीकृत हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
सत्ताधारी दलमा विवाद चलिरहँदा सरकार डेलिभरीमा भने चुक्दै आएको छ। तपाईले स्मार्ट सवारी चालक अनुमति प्राप्त पत्र लाइसेन्स प्राप्त नगरेको कति भयो? सरकारी तथ्याङ्क हेर्दा झन्डै 4.5 वर्षदेखि सेवाग्राही यातायात कार्यालयले दिएको चिरकटको भरमा सवारी चलाइरहेका छन् र यसरी सवारी चलाउनेको सङ्ख्या 33 लाख पुगेको छ। एउटा लाइसेन्स आधा दशकसम्म पनि नपाएपछि नागरिक आक्रोशित मात्रै भएका छैनन्, सरकारको चर्को आलोचना नै गरिरहेका छन्। लाइसेन्स नबोकौँ ट्राफिकले चिट काट्छ, बोकौँ छैन भएको रसिद पनि पुरानो भएर धुजा धुजा परिसकेको छ। यो लाखौं सेवाग्राहीको साझा समस्या हो। यातायात सम्बन्धी जिम्मेवार मन्त्री देवेन्द्र दाहालले 13 महिनादेखि पटक पटक आश्वासन दिइरहनु भएको छ, तर सेवाग्राहीले लाइसेन्स पाएका छैनन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व सम्हालेको एक महिनापछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री देवेन्द्र दाहालले सेवाग्राहीलाई छिट्टै नै स्मार्ट सवारी चालक अनुमति पत्र उपलब्ध गराउने बताउनु भएको थियो।
धेरै सङ्ख्यामा रहेको छ, 2 वर्षदेखि चाहिँ त्यतिकै थाती रहेको छ, दिन सकेका छैनौँ। उहाँहरूलाई पनि हामी दिन्छौँ।
अझ उहाँले सेवाग्राहीले अत्याधुनिक चिपसहितको लाइसेन्स नपाउँदासम्म नवीकरण वा नयाँ लाइसेन्स लिन गरेको भुक्तानीको रसिदमै फोटो र क्युआर सहितको सुविधा थप गरेर दिने बताउनु भएको थियो।
त्यसमा दुईटा कुराहरू, एउटा भनेको फोटो राख्ने, अर्को चाहिँ क्युआर कोड राख्ने। उहाँहरूको लाइसेन्स नआउन्जेलसम्म, वास्तविक लाइसेन्स नआउन्जेलसम्म चाहिँ यो व्यवस्था गर्ने भनेको छौँ।
तर दाहालले मन्त्रालय सम्हालेको 13 महिनामा न सेवाग्राहीले लाइसेन्स पाए न दाबी गरे जस्तो रसिदमै फोटो र क्युआर थपियो। कुल 65 लाख सेवाग्राही मध्ये झन्डै 33 लाख रसिदको भरमा सवारी चलाइरहेका छन्। तर मन्त्री दाहालले भने जुनसुकै सार्वजनिक कार्यक्रममा पनि लाइसेन्स दिइहाल्ने भन्न छुटाउनुहुन्न। काभ्रेका मनोहर श्रेष्ठ र ओखलढुङ्गाका विनोद महतको गुनासो छ, 4 वर्ष भयो लाइसेन्स नवीकरण गरेको, अबको एक वर्षमा त नवीकरण नै गर्नुपर्ने हुन्छ, तर अहिलेसम्म लाइसेन्स पाएको छैन। यता मन्त्री दाहालले भाषणमा भने लाइसेन्स बाँडेको बाँडै गर्नुहुन्छ।
वैशाख 1 गतेदेखि नयाँ वर्षदेखि ल प्रदेशलाई अब सम्पूर्ण हस्तान्तरण गर्ने, प्रदेशले जिम्मा लिने भन्यो भने त्योभन्दा यताका चाहिँ हामीले त्यो समयसम्म दिन सक्यौँ भने चाहिँ राम्रो हुन्छ। हामी त्यो गृह कार्य गरिरहेको कुरोमा जानकारी गराउन चाहन्छु।
गत फागुन 2 गते वैशाखसम्ममा सबैको हातमा स्मार्ट लाइसेन्स पुर्याउने घोषणा गरेका मन्त्री दाहालले फागुन 19 गते आयोजित सातै प्रदेशका यातायात मन्त्रीसँगको विषयगत समितिको बैठकमा साउन 1 गतेदेखि लाइसेन्स छपाईको जिम्मा प्रदेशको हो भन्दै पन्छिनुभयो।
साउन 1 गतेपछि अब यो तपाईँहरूकै जिम्मा हुन्छ, कार्ड किन्ने कि अथवा चाहिँ मेसिन किन्ने कि भन्ने कुरा त्यो तपाईँहरूकै जिम्माको कुरा हो क्या।
तर प्रदेशले कार्ड मेसिन खरिद गर्नु त के, डेटा हेर्न समेत पाएका छैनन्। अरू त अरू अहिलेसम्म पनि कुनै प्रदेशले मेसिन खरिद प्रक्रिया अघि बढाएका छैनन्।
तपाईहरु नै छाप्ने हो भने हामीलाई कहिलेसम्म छापेर दिन सक्नुहुन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ? न हामी टेन्डर रद्द गर्न सकिरहेका छौँ, न टेन्डर अगाडि बढाएर छाप्ने टेन्डर छाप्ने मेसिन खरिद गर्न न तुरुन्तै निर्णय लिन सक्ने अवस्थामा, अप्ठ्यारो अवस्थामा अहिले हामी फसेका छौँ।
सवारी लाइसेन्सको समस्या 4.5 वर्षदेखि पेचिलो बनिरहेको छ। सरकारले यसको निकास निकाल्न सकेको छैन। मन्त्रालयले विभिन्न उपाय खोजी गरे पनि लाइसेन्स छपाईको दीर्घकालीन समस्या समाधान गर्न सकेको छैन। नागरिकको चर्को विरोध, आक्रोश र असन्तुष्टिपछि मन्त्रालयले गत ज्येष्ठ 9 गते सुरक्षण मुद्रण केन्द्रसँग लाइसेन्स छपाईको समझदारी गर्यो। समझदारीमा असार मसान्तसम्ममा पहिलो चरणको छपाई गरी यातायात विभागलाई उपलब्ध गराउने उल्लेख छ। तर सुरक्षण मुद्रणले उत्पादन सुरु गर्नु त के, हालसम्म केही थान नमुना लाइसेन्स बाहेक छाप्न सकेको छैन। सुरक्षा मुद्रण भन्छ, न कर्मचारी, न बजेट, न उपकरण, कसरी काम गर्ने?
जनशक्तिको अलिकति इस्यु हो, त्यो व्यवस्थापन हुने बित्तिकै हामी छपाईको काम अगाडि बढाउँछौँ।
हामीले उहाँहरूलाई जिम्मा दिउँ नि त भनेर त्यतिकै छोडेका छैनौँ, हामी सँगसँगै उहाँहरूलाई चाहिँ फलोअप पनि गरिरहेका छौँ। यो चाहिँ अब उहाँहरूले सक्नु भएन भने फेरि पनि हामी यो यसलाई चाहिँ कुनै पनि हालतले हामी आफै छपाएर दिने कुरो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
मन्त्री देवेन्द्र दाहाल स्वयंलाई पनि सुरक्षण मुद्रण केन्द्रसँग कर्मचारी छैनन् भन्ने थाहा छ। 2080 माघमा केन्द्रका कर्मचारी सुनिल विकल पौडेल दाजुभाइ सहित आधा दर्जन कर्मचारी सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद अनियमिततामा मुछिएपछि 6 जनाले केन्द्र सञ्चालन गरिरहेका छन्, जबकि 5 जना काजका हुन्। यता मन्त्री दाहाल भने अझै 6 महिनामा लाइसेन्स दिइसक्ने दावी गर्नुहुन्छ।
6 महिनाभित्रमा उहाँहरूले ब्याकलग दिने भनेर भन्नुभएको छ, त्यसलाई हामीले सुनिश्चित गऱ्यौँ। आज अझै त्यसको बारेमा छलफल गऱ्यौँ।
भदौ मसान्त भनेका छौँ हामी, यदि त्यसपछि उहाँहरूले सक्नु भएन भने अनि हामी वैकल्पिक व्यवस्थामा जानुपर्छ भन्ने मलाई लाग्छ।
2082 साउन 20 गते सम्पन्न सातै प्रदेशका यातायात र भौतिक मन्त्रीसँगको विषयगत समितिको बैठकले फेरि लाइसेन्स छाप्न भदौ मसान्तसम्मको समय सीमा मुद्रणलाई दिइएको छ। तर यो समय सीमासम्ममा पनि मुद्रण केन्द्रले काम गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा सेवाग्राही रसिदकै भरमा सवारी चलाउनु पर्ने बाध्यतामा छन्। बैंक, वित्तीय संस्थादेखि अन्य सयौं कार्यालयले एकै घण्टामा चिपसहितको कार्ड उपलब्ध गराउँछन्, तर सवारी चालक अनुमति पत्र भने आधा दशकदेखि सेवाग्राहीले पाएका छैनन्। यता मन्त्री दाहाल नसक्ने काममा पनि सक्छु सक्छु भन्दै हाँक लगाउँदै हिँड्दा बोलेका कुरा कुन पत्याउने कुन नपत्याउने भनेर छुट्याउनु पर्ने अवस्था आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
भिजिट भिसा प्रकरणबारे छानबिन गर्न गठित उच्च स्तरीय समितिले अध्ययन तथा सरोकारवाला निकायसँग सोधपुछ सकेर प्रतिवेदन बनाउन थालेको छ। सरकारले भिजिट भिसा प्रकरणको छानबिन गर्न असार 9 गते 7 सदस्यीय उच्च स्तरीय समिति गठन गरेको थियो। पूर्व मुख्य सचिव शङ्करदास बैरागी नेतृत्वको समितिलाई 3 महिनाको कार्यादेश छ। समितिले अहिले अध्ययन सकेर प्रतिवेदन लेखन सुरु गरिएको समितिका सदस्य सचिव आनन्द काफ्लेले बताउनुभयो। समितिले यो बीचमा सरोकारवाला निकायहरूसँग सोधपुछ गरेर सुझाव लेखन सुरु गरेको छ। समितिलाई 9वटा कार्यादेश तोकिएको छ। समितिले अध्यागमन कार्यालयका कर्मचारी, वैदेशिक रोजगार विभाग, म्यानपावर कम्पनी तथा ट्राभल एजेन्सीसँग आवश्यक कागजात मगाएर छलफल गरेको थियो। त्यसैगरी समितिले अध्यागमनका पूर्व कर्मचारी, सुरक्षा निकाय र विज्ञ लगायतसँग समेत सोधपुछ तथा राय सङ्कलन गरेको छ। त्यसैका आधारमा समितिले प्रतिवेदन लेख्न थालेको हो। समितिले भिजिट भिसा र अन्य भिसामा देखिएका समस्या, त्यसको समाधानका उपाय, अध्यागमन व्यवस्थापनमा संरचनागत सुधारसहितको सुझाव, अध्यागमन आवागमन सहितको अभिलेखन राख्न अपनाउनु पर्ने उपाय लगायतको सुझावसहित प्रतिवेदन बुझाउनु पर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भिजिट भिसाको सेटिङ भएको भन्दै गत जेठमा अख्तियारले छापा मारेको थियो। त्यही क्रममा अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिइएको थियो। भिजिट भिसाबारे अख्तियारले नै छानबिन गर्ने र अध्यागमन व्यवस्थापन, भिजिट भिसासहित अन्य भिसा र त्यहाँ हुने समस्या सम्बन्धमा अध्ययन तथा छानबिन गर्न र सुझाव दिन मन्त्री परिषद बैठकबाटै समिति बनाइएको हो। अहिले यसमा अख्तियारले पनि छानबिन गरिरहेको छ।
संसदमा भने विपक्षी रास्वपा र राप्रपाले यही विषयलाई लिएर गत जेठ 13 गतेदेखि अवरोध गर्दै आएका छन्। उनीहरूको भिजिट भिसा प्रकरणमा उच्च स्तरीय संसदीय समिति वा न्यायिक छानबिन आयोग गठन हुनुपर्ने माग छ। सभामुख देवराज घिमिरेले कुलिङ अफ पिरियड सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाउन निर्देशन दिनुभएको छ। सङ्घीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको जालसाजी छानबिन गर्न गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि पठाउन सभामुखले सचिवालयका सचिवलाई निर्देशन दिनुभएको हो। यसअघि राजनीतिक दलका सचेतकहरूसँगको छलफलमा प्रतिवेदन सम्बन्धित निकायमा पठाउने सहमति भएको थियो। त्यही अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र सङ्घीय संसद सचिवालयलाई सभामुखले आवश्यक कार्यान्वयनका लागि पठाउन निर्देशन दिनुभएको हो। अब जनमतमा आजको प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले विवादित मन्त्रीहरू र संसदीय समितिले दोषी ठहर गरेका मुख्य सचिवसहित कार्य सम्पादन सम्झौता गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? ए सुशासनको उपहास, बी गठबन्धनको बाध्यता, सी कारबाही पो गर्नुपर्ने र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.यतकैकान्तिपुर.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। अब सम्पादकीय।
संविधानलाई साक्षी राखेर देश र जनताको नाममा शपथ लिएका कुनै पनि पदाधिकारीले के गर्ने भन्ने कानुनमै स्पष्ट उल्लेख हुन्छ। उत्कृष्ट काम गर्न कार्य सम्पादन सम्झौता गर्नै पर्दैन। तर यदि गरिएको छ भने पनि सम्झौता अनुसार गर्न नसक्नेलाई कि हटाइन्छ कि कारबाही गरिन्छ। कार्य सम्पादन सम्झौता गरे पनि नगरे पनि संविधान बमोजिम मन्त्री बनाउने र हटाउने सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा निहित छ। तर गठबन्धनको बाध्यता हो वा आफै औसत क्षमतामा रहेर हो, प्रधानमन्त्रीले दलीय र प्रशासनिक दबावका सामु मन्त्री र कर्मचारीहरूलाई जवाफदेही बनाउन सकिरहनु भएको छैन। यसले उहाँको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न बाधा पारिरहेको छ, जसले कार्य सम्पादन मूल्याङ्कनमा उहाँ आफैलाई पनि औसत बनाइरहेको छ। प्रधानमन्त्री ओली आफै मन्त्री तथा मुख्य सचिवको कार्य सम्पादनबाट पटक्कै खुसी देखिनु भएको छैन। गत आर्थिक वर्षमा सरकारले 664वटा मुख्य काम गर्ने योजना बनाएको थियो। यीमध्ये 129वटा यस वर्षका लागि सरेका छन् भने 16वटा त सुरुसम्म हुन सकेनन्। धेरै काम हुनु र केही नहुनु एउटा तथ्याङ्क हो, तर सुशासनमा उनीहरू कतिको खरो उत्रिए यो मुख्य सवाल हो। प्रधानमन्त्री कार्य सम्पादन सम्झौता गर्नुहुन्छ, मन्त्रीहरू गम्भीरतापूर्वक लिँदैनन्। सम्झौताको मर्म सार्वजनिक सेवा प्रभावकारी, नतिजामुखी र जवाफदेही बनाउनु र लक्ष्य प्राप्त गर्न जवाफदेही बनाउनु हो। तर गत वर्ष गरिएको सम्झौता अनुसार प्राय मन्त्रीले जिम्मेवारी 100% पूरा गर्न सकेनन्। बरु मन्त्रीहरू धमाधम भ्रष्टाचार र अनियमितताका प्रकरणमा मुछिए। अनियमितताको आरोप लागेका र तोकिएको कार्य सम्पादन गर्न नसक्ने मन्त्रीलाई प्रधानमन्त्रीले न कारबाही गर्न सक्नुभयो न त हटाउन नै। मन्त्रीहरूको कार्यक्षमता कमजोर हुँदा वा विवादमा पर्दा प्रधानमन्त्री पनि कार्य सम्पादनमा कमजोर देखिनु भएको हो। यसको पुष्टि बेला बेला मन्त्री र कर्मचारी लक्षित प्रधानमन्त्रीको आक्रोश र चेतावनी युक्त अभिव्यक्तिले पनि गर्दछ। प्रधानमन्त्री आफैले आँखा चिम्लेर संरक्षण गर्नुभएको हो वा अन्य कुनै बाध्यता, यस वर्षका लागि पनि तिनै अक्षमहरू र सार्वभौम संसदलाई नै चुनौती दिँदै आएका मुख्य सचिवसँग फेरि कार्य सम्पादन सम्झौता गर्नुभएको छ। प्रश्न उठेकाहरूसँग नै सम्झौता गरेर प्रधानमन्त्रीले उपलब्धि खोज्नु कुनै हिसाबले यथार्थपरक छैन। यो सुशासनमाथिको उपहास मात्र हो। सम्झौता नगरेरै पनि मन्त्री र कर्मचारीलाई सुशासनमा जिम्मेवार र उत्तरदायी बनाउन सकिन्छ। तर 2076 सालमा आफै प्रधानमन्त्री रहेका बेला ओलीले सुरु गर्नुभएको चलन बमोजिम प्राय सबै प्रधानमन्त्रीले मन्त्री र मुख्य सचिवसँग, मन्त्रीले सचिवसँग, प्रदेशमा मुख्यमन्त्रीले मन्त्रीसँग र कर्मचारीसँग सम्झौता गर्ने गरेका छन्। तर कानुन बमोजिम बाध्यकारी नहुने यो सम्झौता ढर्रा जस्तो मात्र भइरहेको छ, किनकि कार्य सम्पादन सम्झौता अनुसार काम नगरेको भनेर प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीले कारबाही गरेको उदाहरण छैन। यसपटक कार्य सम्पादन सम्झौता गर्दा प्रधानमन्त्री ओलीले नयाँ र युगान्तकारी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ।
यसअघि पनि उत्पादकत्व बढाउने र गरिबीबाट मुलुकलाई बाहिर ल्याउने गरी काम गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो। त्यो कति पुरा भयो र पुरा नहुनेलाई कस्तो कारबाही, निर्मम समीक्षा कतै भएको छैन। सन् 1984मा न्युजिल्यान्डका प्रधानमन्त्री डेभिड लेन्जले आर्थिक नीति र सार्वजनिक क्षेत्र व्यवस्थापनमा कठोर र तीव्र सुधार नीति अघि बढाएर मन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्ने परिपाटी सुरु गर्नुभएको हो। नभन्दै सम्झौताको नतिजा व्यवहारमा देखिन थालेपछि न्युजिल्यान्डले the state sector act 1988 र the public finance act 1989 निर्माण गरी कार्य सम्पादन सम्झौतालाई कानुनी रूप दिएर बाध्यकारी बनायो, जसको नतिजा अहिले न्युजिल्यान्डले पाइरहेको छ। हामी त फाइनान्सियल टास्क फोर्सको ग्रे लिस्टमा परेको परेछौँ। गठबन्धनको बाध्यता वा दलीय स्वार्थमा अल्झिने तथा सुशासनलाई विषयान्तर गर्ने प्रवृत्तिले नेपाली जनताको चाहना र प्रधानमन्त्रीकै समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा नहुने रुमानी सपनामा परिणत हुनेछ। यसकारण सरकारको सफलताका लागि नेतृत्व गर्ने प्रधानमन्त्री आफै नै जवाबदेही र उत्तरदायी हुनै पर्दछ। सुशासनका लागि अभिव्यक्तिमा होइन, व्यवहारमै निर्मम बन्नै पर्छ। कमजोर कार्यक्षमता भएकाहरूलाई दण्डित र सफलहरूलाई पुरस्कृत नगर्ने हो भने यस्ता कार्य सम्पादन सम्झौताको कुनै अर्थ छैन।
गोली प्रहारबाट गम्भीर घाइते भएका सर्लाहीको हरिपूर्व नगरपालिका 6 का 50 वर्षीय रामपुकार यादवको उपचारका क्रममा मृत्यु भएको छ। भारतसँग सीमा जोडिएको हरिपूर्वका यादव घर अगाडि बसिरहेका बेला हिजो साँझ गोली प्रहार गरिएको थियो। टाउकोमा गोली लागेका यादवको महोत्तरीको पर्सा स्थित एक निजी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हरिपूर्वा प्रहरी चौकी नजिक गोली प्रहारबाट मानिसको मृत्यु भएपछि स्थानीय त्रसित भएका छन्। गोली प्रहारमा संलग्न व्यक्तिको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभएको छ। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर मनाइँदैछ। बौद्धिक सनातन धर्मावलम्बीले भगवान श्रीकृष्णको श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी कृष्ण जन्माष्टमी पर्व मनाइरहेका हुन्। आज पाटनको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा मेला लागेको छ। पाटन कृष्ण मन्दिरमा दर्शन गर्न राष्ट्रपति जाने चलन छ। त्यसैगरी राजधानीका विभिन्न स्थानमा रहेका ठूला साना कृष्ण मन्दिरमा पनि भक्तजनको भिड लाग्ने गर्छ। यसै उपलक्ष्यमा काठमाडौँका विभिन्न धार्मिक सङ्घ संस्थाले झाँकीसहित शोभायात्रा तथा रथयात्रा निकाल्ने चलन छ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई कृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भनिन्छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसेर रातभर जागरण बस्ने प्रचलन समेत छ। भूमि समस्या समाधान आयोगले पछिल्लो 9 महिनामा झन्डै 2700 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, आय व्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र वितरण गरेको छ। गएको कार्तिकमा गठन भएको नयाँ आयोगले 9 महिनाको अवधिमा 2679 जनालाई जग्गा धनी पूर्जा वितरण गरेको हो। राष्ट्रिय भूमि आयोग र भूमि समस्या समाधान आयोगले अहिलेसम्म 7265 जनालाई जग्गा धनी पूर्जा वितरण गरेका हुन्। आयोगले सबै भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई 35 दिनभित्र आफ्ना पालिकामा लगत सङ्कलन गर्न सार्वजनिक सूचना नै जारी गरेको छ।
सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्न सहज हुन्छ र हामीलाई दिएको चाहिँ जुन कार्यविधि छ, 3 वर्ष कार्यविधि छ, करिबन 1 वर्ष बित्न आज 10 महिना हुन लागिसक्यो। अब करिबन 26-27 महिनामा हामीले गर्न सक्छौँ भन्ने हिसाबमा यो कानुन आएको छ र यो कानुनले त्यो हिजोको कानुन बनाएको 76को कानुनमा बनाएका केही अस्पष्टताहरू, केही अप्ठ्याराहरूलाई चाहिँ खुलाउनको निम्ति आएको कानुन, यसले हामी चाहिँ सम्पन्न गर्न सक्छौँ।
आयोगले आफ्नो 3 वर्षको अवधिमा भूमिसँग सम्बन्धित सबै समस्या सुल्झाउने दावी गरेको छ। विद्यालय शिक्षा विधेयकमा आफूहरूका माग नसमेटिएको भन्दै निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। सरकारसँग भएको सहमति अनुसार शिक्षा विधेयक आउनुपर्ने माग गर्दै पटक पटक दबाब दिएका सामुदायिक विद्यालयका शिक्षक पनि आन्दोलनको तयारीमा जुटेका छन्। निजी विद्यालयका सञ्चालकहरूले 15% सम्म पूर्ण छात्रवृत्ति दिनुपर्ने र विद्यालयहरू क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश विधेयकबाट हटाउनु पर्ने माग गरेका छन्। स्थानीय पालिका प्रमुखलाई ज्ञापनपत्र बुझाउँदै आन्दोलन सुरु गरेका निजी विद्यालय सञ्चालकहरूले विधेयकमा संशोधन सहितको माग सम्बोधन नभए विद्यालय बन्दसम्मको चेतावनी दिएका छन्।
7 गतेसम्म हाम्रा माग पुराहरू भएनन् भने 8 गते चाहिँ सबै निजी स्कुलहरूका फाउन्डर प्रिन्सिपल्सहरू काठमाडौँमा आउने, माइतीघरमा आउने र त्यहीँबाट हामीले चाहिँ आन्दोलन पनि स्टार्ट गर्ने र त्यही दिनबाट चाहिँ साना ठुला मझौला नेपाली विद्या फाउन्डर प्रिन्सिपल्सले चलाएका स्कुलहरू त्यही दिन एकैचोटि चाहिँ बन्द हुने भन्ने कुरा भएको छ।
निजीले यत्र धेरै अरू चाहिँ कर तिर्नेदेखि लिएर अन्य खालका चाहिँ दायित्वहरू हुँदाहुँदै पनि 10%को दायित्वसम्म निजी क्षेत्र तयार हुँदाखेरि राज्यले 15%सम्म भन्ने कुरा, पोसाकदेखि लिएर पाठ्यपुस्तक अन्य होस्टेलका कुराहरू, यी सबै कुराहरू राज्यले निजीमाथि नै थोपर्ने कुरा चाहिँ अन्यायपूर्ण छ। कक्षा 11-12मा छात्रवृत्ति पाएका विद्यार्थीले उच्च शिक्षासम्म कम्तीमा स्नातक तहसम्म नेपालमै पढ्नुपर्छ भन्ने खालको पनि एउटा बाध्यताकारी राख्नुपर्छ।
पछाडि आएर अब यसलाई गैर नाफामूलक बनाउनुपर्छ भन्ने, अनि छात्रवृत्तिमा हामीले 10% जुन छात्रवृत्ति विद्यार्थीहरूलाई असहाय गरिब जेहेन्दारलाई हामीले जुन किसिमले दिइरहेको थियौँ, अब त्यो पनि बढाएर 15% र त्यो पनि पूर्ण छात्रवृत्ति दिनुपर्छ। अब पूर्ण भने त अकोमोडेसनका कुराहरू पनि होला, छात्रावासको कुरो पनि होला, ट्रान्सपोर्टेसनको कुरो पनि होला। यो कुरालाई नसुने कारणले हामीले एउटा चरणबद्ध आन्दोलनको घोषणा गरेका छौँ।
त्यसो त सामुदायिक विद्यालयका शिक्षकहरूको छाता संस्था नेपाल शिक्षक महासङ्घले पनि सरकारसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै आन्दोलनको चेतावनी दिएको छ। संसदको शिक्षा समितिले उपसमितिले तयार गरेको विधेयकको प्रतिवेदनलाई अन्तिम रूप दिइसकेको छ। समितिले कसैको दबावमा विधेयक परिमार्जन गर्न नहुने जनाएको छ। अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, आफूले भने जस्तै कानुन ल्याउन दबाब दिँदै आन्दोलन गर्नेहरूलाई के भन्नुहुन्छ?
सबैजनाले चाहिँ त्यसलाई स्वीकार गर्न सक्ने खालको कानुन ल्याउँदा सबैलाई सर्वस्वीकार्य कानुन हुन्छ।
कानुनलाई चाहिँ प्रतिकूल बनाउने, अनुकूल बनाउने जुन प्रकारको एउटा चाहिँ व्यावसायिकीकरण जस्तो भएको छ, यसले चाहिँ समग्र अर्थतन्त्र, देशको समृद्धिमा, विकासमा र समाज रूपान्तरणमा पनि बाधा उत्पन्न गर्छ र यो चरित्र चाहिँ हुनुहुँदैन।
आफ्नो स्वार्थको हिसाबले पनि गरिरहेका पनि देखिन्छन्।
दीर्घकालीन रूपमा राज्यलाई, राज्यको तथा नागरिकलाई कसरी फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ राज्यले हेर्नुपर्छ, न कि कुनै एउटा स्वार्थ समूहले आन्दोलन 4 दिन आन्दोलन गर्यो भन्दैमा लुरुकै उसँग सम्झौता गरिहाल्ने।
जनतालाई घाँसबास कपासमा अप्ठ्यारो नभइकन चाहिँ विकास गर्नको लागि चाहिँ राज्यले एक किसिमको ऐन नियम ल्याउनुपर्छ। त्यसमा अलिकति हल्का कठोर पनि जानुपर्छ।
नेपालमा जुन किसिमको प्रवृत्तिहरू देखाइरहनु भएको छ त्यो एकदम गलत हो। किनभने एउटा व्यक्ति विशेषलाई हेरेर त्यसलाई इन्डिकेट गरेर कानुनलाई चाहिँ दबाब दिने, राज्यलाई दबाब दिने, सरकारलाई दबाब दिने यो कुरा चाहिँ गलत किसिमको भइरहेको छ।
आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो निज स्वार्थको लागि सामाजिक हित र समाज र परिवेश अनुसारको कानुन नल्याएर अनि व्यक्तिगत हितका लागि जसरी प्रयोग हुन्छन् त्यसलाई यो गलत प्रवृत्तिलाई अन्त गर्नुपर्छ।
आफ्ना लागि मात्रै टार्गेट गरेर यही हुनुपर्छ कानुन भनेर लाग्नेहरूको सङ्ख्या हाम्रो देशमा पनि बढ्दै गएको मैले देखिरहेको छु।
सामुदायिक रूपमा सामूहिक देशको चाहिँ नि सर्वोपरि हितलाई राखेर नै चाहिँ नि कानुनहरू आउनुपर्ने हो। त्यसकारणले यो यस्तो आफूलाई या विशेष कुनै खालको चाहिँ नि समूहलाई चाहिँ नि फाइदा हुने गरी ल्याउने कानुनका निम्ति दबाब दिने, त्यसका निम्ति चाहिँ नि दबाबको सृजना गर्नु भनेको एकदमै गैर जिम्मेवार र गैर मानवीय ढङ्गले चाहिँ नि रहेको कुरा चाहिँ नि हामीलाई लाग्छ।
बाहिरबाट कानुन बनाउन दबाब दिएर एउटा कानुनी अराजकता भन्छ के, कानुनी अराजकता सृजना गर्नु भनेको चाहिँ यो प्रथम दृष्टिले समाजको लागि र समाजको बेनिफिटको लागि यो राम्रो काम होइन।
आन्दोलनले यो समस्याको समाधान भन्दा पनि कहिलेकाहीँ चाहिँ नि माग हुने पर्नेमा चाहिँ उल्टो रिजल्ट आउँछ।
आन्दोलन या अन्य कुनै संसद घेराउ जस्ता कार्यक्रमबाट दबाब दिने कार्यक्रम एक हिसाबले ठिकै भए पनि तर संसदीय मूल्य मान्यताको आधारमा अलिकति अनपेक्षित मानिन्छ।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसमा सिँचाइ क्षेत्रमा काम भइरहेको दावी गर्नुभएको छ।
सोनमा गाउँपालिका 3 रघुनाथपुरमा 34 करोड 69 लाख लागतमा बन्ने 8 किलोमिटर लामो सडक शिलान्यास गर्न शुक्रबार महोत्तरी पुग्नुभएका प्रधानमन्त्री ओलीले मधेसमा केही दिन अघिदेखि भएको वर्षाले हरियाली देखेर मन खुसी भएको टिप्पणी गर्नुभयो। साउन 9 गते महोत्तरीमै सिँचाइ समस्या समाधान गर्न तत्कालै 500 डिप बोरिङ गाड्ने आश्वासन दिनुभएका प्रधानमन्त्री ओलीले मधेसमा सिँचाइको समस्या समाधानका निम्ति विभिन्न ढङ्गले काम भइरहेको बताउनु भएको हो।
तर हामीले यतिमै चित्त बुझाएका छैनौँ। यस्ता परिस्थिति आउन सक्छन् भनेर मैले अघिल्लो पल्ट मेरो प्रधानमन्त्री कालमै सुनकोशीबाट टनेल बनाएर सुनकोशीको पानी टनेल मार्फत मरिङमा झार्ने, बागमतीमा झार्ने र बागमतीबाट मधेसको सिँचाइ गर्ने 150 बिघा जमिन सिँचाइ गर्ने त्यो आयोजना अगाडि बढिराखेको छ। पुराना नचलिरहेका डिप बोरिङहरूलाई मर्मत सम्भार गर्ने र तत्काल चलाउने त्यसका निम्ति पनि काम भइरहेको छ।
साउनमा दुई पटक महोत्तरी पुगेर सिँचाइ समस्या समाधानमा काम गरेको दावी गरिरहे पनि किसानले भने अघिल्लो पटक प्रधानमन्त्री ओलीले 500 डिप बोरिङ गाड्ने भनी दिएको आश्वासनमा केही काम नभएको भन्दै आलोचना गरेका छन्।
किसान के सुविधे न है, कोनो उपलब्धे न है, तऽ किसान के नेता सब आगाँ पाछा कहलक हाँ नारा लगेलक, भऽ गेलै। किसान के हमरा मिलत तब न।
कहाँ कुछो भेटलै? अभी तऽ कल गड़ेतै तब ने भेटतै। आब लदी उदी अयतै तब ने होइतै। आब देखै छियै, आब बोटिल से भाड़ा पर पटैलियै तब आ रोपै छियै। आ देखै छियै दुनू कोला कादो कैले छियै। आब अन्तिम समय आयल है।
यसैबीच भूमिगत जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले धनुषा र महोत्तरीमा गत आर्थिक वर्षमा 211 थान पावर ड्रिल र 2 थान डिप ट्युबवेल गाडेको थियो। पुराना र नयाँ मध्ये महोत्तरीमा 31 डिप ट्युबवेल र 46 पावर ड्रिल ट्युबवेल सुचारू अवस्थामा छन्। त्यस्तै धनुषामा 13 थान डिप ट्युबवेल र पावर ड्रिल 91 थान सुरु रहेको, जसमा 29 थान 20 बिघामा सिँचाइ भइरहेको छ भने पुराना 56वटा डिप बोरिङ मर्मत गर्न 9 करोड रुपैयाँ लाग्ने जनाएको छ।
प्रधानमन्त्रीजीको कार्यक्रम यो जुन उहाँहरूले खडेरी घोषणा गरेर 500 डिप ट्युबवेल मध्य प्रदेशभित्रमा 500वटा डिप ट्युबवेल गर्ने भन्ने घोषणा गर्नुभयो।
प्रधानमन्त्रीको आश्वासनपछि पनि नयाँ डिप बोरिङमा भने कुनै प्रगति भएको छैन।
त्यसको लागि जिल्ला विपद व्यवस्थापनबाट त्यसको विभिन्न किसिमका कसरी गर्ने त्यसको अनुगमनहरू पनि भयो। अनुगमनहरूको अनुपातमा कृषिको राखेर र सिँचाइको पनि समेत राखेर एउटा समिति पनि बन्यो। कुन ठाउँमा चाहिँ मर्मत गर्ने, कुन ठाउँमा चाहिँ तत्काल गर्न सकिन्छ, कुन ठाउँमा नयाँ डिप ट्युबवेल गर्न सकिन्छ, त्यो अनुसारको डाटा कलेक्सन हुने कामहरू भयो। त्यो डाटा कलेक्सन गरेर हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत केन्द्रमा पठाउने भनेर जिल्ला प्रशासनलाई बुझाइसकेका छौँ। र यो सम्बन्धमा विपद व्यवस्थापनको मिटिङमा पनि यो कुरा अन्य राजनीतिक दलदेखि लिएर सबलाई जानकारी हामी यो अनुसार पठाउँदैछौँ भनेर हामीले पठाइसकेका छौँ।
हालसम्म महोत्तरीमा 71.77% रोपाइँ भएको कृषि ज्ञान केन्द्र महोत्तरीले जानकारी दिएको छ। स्वदेशी लगानीको देशकै ठूलो माथिल्लो तामाकोशी जलविद्युत केन्द्रले आज बिहानदेखि जलविद्युत उत्पादन बन्द गरेर जलाशय सफा गरिरहेको छ। 456 मेगावाट क्षमताको तामाकोशी जलविद्युत केन्द्रले आज बिहान 5 बजेदेखि राति 8 बजेसम्म जलाशयबाट पानी खाली गराइरहेको हो। यसले 15 घण्टासम्म तामाकोशीको विद्युत उत्पादन बन्द हुने आयोजनाका विद्युत केन्द्रले जानकारी दिएको छ। श्रम स्वीकृति नलिई साउदी अरेबियामा कार्यरत नेपालीको श्रम वैधानिकीकरण कार्य आजदेखि सुरु भएको छ। हिजोबाट सुरु भएको छ। 8 वर्षदेखि साउदी अरेबियाको रियादमा कार्यरत अजय दङ्गालको बायोमेट्रिक लिई वैधानिकीकरणको अभियान सुरु भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भरतसिंह भण्डारीले साउदी अरेबियामा कार्यरत 2 लाख नेपाली श्रमिकलाई कानुनी हैसियत दिलाउनका लागि अभियान सुरु भएको जानकारी दिनुभयो। साउदी अरेबियामा करिब 6 लाख नेपाली श्रमिक कार्यरत छन्। वैधानिकीकरण भएपछि सबै श्रमिकलाई वैदेशिक रोजगार बोर्डले दिने कल्याणकारी सेवा उपलब्ध हुनेछ। त्यसैगरी अङ्गभङ्ग भएमा श्रमिकको उपचार वा मृत्यु भएमा परिवारलाई आर्थिक सहायता दिइनेछ। परराष्ट्र मन्त्रालयका अनुसार मध्यपूर्वमा 17 लाख नेपाली कार्यरत छन्। तीमध्ये करिब 5 लाखले श्रम स्वीकृति लिएका छैनन्। कतिपयले नवीकरण गरेका छैनन्। 2024को सेप्टेम्बरसम्म गएकाहरू वैधानिकीकरण प्रक्रियामा सहभागी हुन पाउनेछन्। यसअघि ओमान र युएईमा यो अभियान सुरु भइसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँका रुसी समकक्षी भ्लादिमिर पुटिनसँग गरेको युक्रेन वार्तामा ठोस प्रगति हुन सकेन। आलास्कामा 3 घण्टा लामो वार्तापछि अमेरिकी राष्ट्रपति ट्रम्पले आफूहरू कुनै सहमति वा सम्झौतामा पुग्न नसकेको बताउनु भएको हो। रुसी राष्ट्रपति पुटिनले पनि आफू युक्रेन द्वन्द्वलाई अन्त्य गर्न गम्भीर चासो राखेको टिप्पणी गरे पनि दुवै राष्ट्रपति पत्रकारहरूसँग प्रश्नोत्तर भने गरेनन्। आफूलाई शान्तिदूत र सम्झौताकारको रूपमा प्रस्तुत गर्न रुचाउने ट्रम्पका लागि आलास्का यात्रा असफल साबित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वार्ता अघि अड्किजरको विमानस्थलमा दुवै नेताले आत्मीय अभिवादन आदान प्रदान गर्दै दुई पटक हात मिलाएर वार्तास्थलतर्फ प्रस्थान गरेका थिए। यो वार्तामा सहभागिताका लागि नबोलाइएका युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले भने वार्ताको दिन पनि रुसीहरूले युक्रेनमा हत्या जारी राखेको भन्दै युक्रेन, अमेरिका र रुसबीच त्रिपक्षीय वार्ता आवश्यक रहेको टिप्पणी गर्नुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सम्भवतः चाँडै भेट्नेछौँ भनी पत्रकारहरूलाई दिएको प्रतिक्रियामा रुसी राष्ट्रपति पुटिनले अर्को पटक मस्कोमा भन्ने जवाफ दिएकाले सञ्चार माध्यमहरूले दोस्रो बैठकको सङ्केत भने देखिएको उल्लेख गरेका छन्। वासस्थान विनाशले सन् 1970को दशकमा आएर संसारभर चिडियाघरले सङ्ख्या 200को हाराहारी हुँदा नेपालको नारायणीमा 57वटा थियो। जाँदा जाँदै विश्वमै दुर्लभ र अति सङ्कटापन्न सूचीमा रहेको घडियाल गोहीका 93वटा बच्चा बर्दिया राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रमा हुर्किरहेको यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बर्दिया राष्ट्रिय निकुञ्ज स्थित गोही प्रजनन केन्द्रमा बचेराको निकै व्यस्तता छ। घडियाल गोहीका करिब 2 महिनाका 93वटा बच्चाले पोखरीलाई आकर्षक र मनमोहक बनाएका छन्। निकुञ्जभित्र रहेको दुईवटा केजमा कतिपय बच्चा पोखरीमा खेलिरहेका छन्, कतिपय आहारा माछा खान सिक्दैछन्, केही बच्चा घाम ताप्न पोखरीको डिलमा सुस्ताइरहेका छन्, कतिले आपसमै घुलमिल हुँदै माया प्रेम र वात्सल्य साटिरहेका छन्। पोखरीमा माउभन्दा बच्चा धेरै छन्।
अब हामी कहाँ चाहिँ दुई प्रजातिको क्रोकोडाइल छन्, एउटा चाहिँ घडियाल क्रोकोडाइल र मगर क्रोकोडाइल। अब घडियालको के हुन्छ भने यो चाहिँ हजुरको सर्लक्क परेको फ्रेस वाटरमा बस्छ, सफा बस्छ होइन, माछा खान्छ। र मगरको हकमा के हुन्छ हजुरको भन्दाखेरि यसले चाहिँ जस्तो पानीमा पनि बस्छ, फोहोर पानीमा पनि बस्छ, सिनो पनि खान्छ। त्यसले गर्दा यो दुईटाको फरक फरक बिहेभ भएको हुनाले चाहिँ अब दुर्लभ पनि भयो, एकदम रेयर अवस्थामा छ, धेरै ठाउँमा पाउँदैन।
यो वर्ष प्रजनन केन्द्रमा घडियालले 5वटा गुण लगाएको थियो। 120 बढी अन्डा मध्येबाट घडियाल गोहीले 105वटा बच्चा कोरल्यो, 15वटा जति मर्यो। 5 पोथीका 93वटा बच्चा अहिले प्रजनन केन्द्रभित्र हुर्किरहेका छन्। घडियालले 2081मा 50वटा बच्चा कोरलेकोमा 32वटा बच्चा बाँचेको थियो। त्यसैगरी 2080मा 85वटा बच्चा कोरलेकोमा 64वटा बच्चा बाँचेको थियो। 2079मा 55वटा बच्चा कोरलेकोमा 38वटा मात्र बाँचेका थिए। प्रजनन केन्द्रमा हुर्किएर नदी खोलामा छाड्ने बेलासम्म करिब 60% मात्र बाँच्ने गरेका छन्। तर प्राकृतिक वासस्थान नदी खोला छेउमा जन्मेका बच्चा 1-2% मात्र बाँच्ने गरेको संरक्षणकर्मीहरू बताउँछन्।
वातावरणीय हिसाबले अथवा पारिस्थितिकी प्रणालीको हिसाबले यसलाई चाहिँ स्वच्छ नदी प्रणालीको सङ्केतको रूपमा यसले इन्डिकेट गर्छ, सङ्केत दिन्छ यसले। त्यो भएको हुँदाखेरि पानी स्वच्छ भइसकेपछि अरू अन्य वातावरण पनि स्वच्छ हुन्छ, जुन चाहिँ मान्छेको लागि महत्त्वपूर्ण छ।
प्रजनन केन्द्रमा रहेका घडियालले असार पहिलो साता बच्चा कोरलेको थियो। अहिले 2 महिनाको हुन लाग्यो। बच्चा 5 वर्षको भएपछि नदीमा लगेर छाड्ने गरिएको छ। प्राय ठुलो र हेर्दै डर लाग्दो लाग्ने घडियालका साना बचेरा देखेर निकुञ्ज आउने निकै रमाउने गरेका छन्। बचेरा निकुञ्जको प्रमुख आकर्षण नै बनेको छ। त्यहाँ पुग्ने कसैले पनि हेर्न छुटाउँदैनन्। घडियाल गोही सफा पानीमा बस्छ, माछा खाने गर्छ। यो गोही मगर गोही जस्तो जहाँ पायो त्यहीँ जाँदैन। यसले मानिसलाई आक्रमण पनि गर्दैन। तर पछिल्लो समय बढ्दो नदी प्रदूषण, प्राकृतिक वासस्थानको विनाश र नदीमा माछा मार्न जाने व्यक्तिले अन्डा फुटाइदिने जस्ता कारण गोहीको अस्तित्व सङ्कटमा पर्दै गएको छ।
कृत्रिम प्रजनन केन्द्रहरूले तिनीहरूको प्राकृतिक रूपमा घट्दै गएको सङ्ख्यालाई स्थिर राख्न या अथवा बढाउनको लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ भने त्यो सँगसँगै यस्ता खालका प्रजनन केन्द्रहरूमा पर्यटकहरूको आकर्षित हुन्छन्, अनुसन्धानकर्ताहरूको भ्रमण हुन्छ र त्यसले चाहिँ अर्थ उपार्जनमा पनि सहयोग पुर्याएको।
2073 सालपछि सबैभन्दा धेरै बच्चा यो वर्ष जन्मिएकामा निकुञ्जका अधिकारीहरू खुसी छन्।
घडियालको बचेरा स्याहार्न 2 जना प्राविधिक खटिएका छन्। 93वटा बच्चालाई दैनिक जसो 1.5-2 किलो ससाना माछा आहारा दिनु पर्छ। यसका लागि उनीहरू माछा खोज्न दिनदिनै नजिकका नदी खोला छार्छन्। प्रजननका लागि 2 भाले र 8 पोथी छन्। बच्चा कोरलेको 3-4 दिनमा माउ र बच्चा अलग गरिन्छ। गत वर्षसम्मकै साना ठुला गरेर 152वटा गोही निकुञ्जमा छन्। घडियाल जोगिनु भनेको नदी खोला स्वच्छ र प्रदूषित नभएको सूचक हुँदा वातावरणीय दृष्टिले महत्त्वपूर्ण मानिन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, ठाकुरद्वारा, बर्दिया।